नमस्कार, तपाईँ यस्तै यस्तै विभिन्न नयाँ कार्यक्रमसँगै ताजा अपडेट हेर्न सुरेश छन्टाल टिभी युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। अन्य भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।
मास्क भनेको पूर्ण रूपमा बचाउने भन्दा पनि त्यसले के हदसम्ममा चाहिँ बाहिरबाट जुन जस्तो उदाहरणको लागि चाहिँ हामीले छेउको कोही व्यक्तिले चाहिँ खोकेर जुन मुखबाट निक्लिने जुन छिटाहरू छ, जुन ड्रपलेट भन्छ, त्यो ड्रपलेट चाहिँ डाइरेक्ट हाम्रो मुखभित्र जाँदैन र नाकभित्र जाँदैन भन्ने कुरा हो। तर समस्या के आयो भन्दाखेरि चाहिँ लगाउनु त लगाउने, तर उदाहरणको लागि चस्मा नलाउने मान्छेलाई खोक्दियो भने त आँखामा पर्न त सक्यो, आँखामा पऱ्यो भने त त्यो त बचाउने कुरा भएन, कि त गगल्स पनि लगाएर हिँड्नु पऱ्यो त्यो पूर्ण रूपमा हेर्ने हो भने, तर त्यो अवस्था त छैन र त्यो कारणले गर्दा एउटा पूर्ण रूपमा सुरक्षित भन्ने कुरा रहेन। अर्को कुरा चाहिँ हामीले मास्क लगाउँदै यो नाक र यो मुखको जुन छ यो दूरीमा भएकोमा चाहिँ खोक्लो बनाउँछ, राम्रोसँग लगाएको हुँदैन। अर्को कुरा मास्कको यो छेउछेउमा पनि खाली हुन्छ भनेपछि र कहिलेकाहीँ चाहिँ त्यो मास्कको जुन फिल्टर गर्ने जुन सिचुएसन छ, कतिपय भाइरसहरू चाहिँ त्यहाँबाट छिर्छ भन्ने छ। पूर्ण रूपमा चाहिँ त्यो भाइरस एकदम राम्रोसँग यो तल्लो लेभलसम्म हामीले अध्ययन गर्ने हो भने पूर्ण रूपमा नहुन सक्छ। र फेरि अर्को कुरा के छ भन्दाखेरि चाहिँ हामीले हातहरू घरिघरि यो बानी त छैन, त्यसले गर्दाखेरि यो मास्क लगाए पनि हातहरू लाग्दो रहेछ र लगिसकेपछि चाहिँ त्यो खोल्ने पनि जुन खोल्यो अनि जहाँ मन लाग्यो त्यही राख्यो, लगाएपछि फेरि अनि फेरि हाम्रो हात फेरि जहिले पनि कहीँ न कहीँ मुखमा पर्छ, पर्ने बित्तिकै चाहिँ त्यो मास्क पनि जथाभावी फ्याँक्नु, हात फेरि अब यो 24 घन्टा लगाएर त सुत्न पनि सक्दैन, फेरि कतै छोयो भने चाहिँ त्यो हाम्रो हात चाहिँ बारम्बार यो अनुहारमा परिराख्ने भएको हुनाले चाहिँ यसले पूर्ण रूपमा सुरक्षा दिँदैन भन्ने कुरा हो। जुन सोचले हामीले लगाएको हुन्छ त्यो सोचभन्दा विपरीत उल्टो हामीलाई चाहिँ सङ्क्रमण गर्ने सम्भावना चाहिँ रहन्छ।
मार्गबाट आउने कुराहरूलाई कडाइ गऱ्यौँ, तर डब्लुएचओले पनि भन्छ, बाहिरको अनुभवले पनि भन्छ, हामीले हवाई मार्गमा कडाइ गर्दै गर्दा स्थल नाकाहरूबाट यता भित्रने कुराहरूको दबाब झन् बढ्दै जान्छ। नेपाल र भारतको खुला सिमाना छ, सयौँ नाकाहरू छन्, तीमध्ये केही नाकाहरूमा मात्रै हामीले हेल्थ।
नमस्कार, म मदन कृष्ण श्रेष्ठ। हिजोआज हामी जीवनकै अहिलेसम्मकै सबभन्दा ठुलो डरलाग्दो कोरोना भाइरस कोभिड-19 को महामारीबाट गुज्रिरहेका छौँ। यस विषयमा डरलाग्दो डरलाग्दो समाचारहरू सुनिरहेका छौँ, हेरिरहेका छौँ, आफ्नै देशमा पनि केही भोगिरहेका छौँ। यो चाइनाबाट सुरु भएको अहिले संसारभरि फैलिएको छ। 7 अरब, पृथ्वीको 7 अरब मान्छे प्रभावित भइरहेका छन् यसबाट। त्योमध्ये इटाली धेरै प्रभावित भइरहेको छ अहिले। त्यस्तै अमेरिकामा पनि न्युयोर्कमा अझ बढी प्रभावित भइरहेको छ। एकदम इटालीमा त एकदमै डरलाग्दो कोलाहल मचिरहेछ, लासको पहाड भइरहेछ त्यहाँ त, लास छुने मान्छे छैन त्यस्तो छ। न्युयोर्कमा त्यस्तै मृत्युदर, सङ्क्रमित दर बढिरहेछ। नेपालमा पनि लकडाउन गरेको यो सरकारको निर्णय एकदम सही छ। यो चिजलाई हामीले मान्नुपर्दछ, नत्र यसको नराम्रो नतिजा भोग्नुपर्ने हुन्छ। यो कोभिड-19, यो कोरोना भाइरसको औषधि अहिलेसम्म बनेको छैन। यसको औषधि एउटै मात्र हो, घरमा सुरक्षित भएर बस्नु। एकदम कतै हातले सकेसम्म कतै नछुनु, छुँदाखेरि अरूले पनि छोइसकेको भएको छ भने अझ होस गरेर साबुन पानी 20 सेकेन्डसम्म मजाले हात माडी माडिकन औँलाको कुना काप्चासम्म नछुटाइकन हात धुनुपर्छ, यहाँसम्म पुग्ने गरी।
भएमा नजिकको तोकिएको स्वास्थ्य केन्द्रमा सम्पर्क गरौँ। हात मिलाउनु या अङ्कमाल गर्नुको साटो नमस्कार गरौँ। ज्वरो र खोकी लागेको व्यक्तिबाट टाढा बस्ने वा आफूलाई ज्वरो खोकी लागेको छ भने अरूबाट टाढा बस्ने।
नमस्कार, म राजेश हमाल। यहाँहरू सबैलाई थाहा छ, अहिले हामी असाध्यै असामान्य परिस्थितिको चाहिँ नि सामना गरिरहेका छौँ। एउटा भयङ्कर ठुलो चुनौती हाम्रो सामुन्ने छ। कोरोना भाइरस कोभिड-19 एउटा पेन्डेमिक स्वरूप लिएर विश्वभरि यो फैलिसकेको छ र यसले आफ्नो प्रभाव विश्वभरि नै कायम गरिसकेको छ।